नमस्कार प्रिय दर्शक तथा श्रोताबिनहरू तथा मेरा साथीभाइ बहिनीहरू, फेरि पनि आज म तपाईको सामु कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 12 जलस्रोत र ऊर्जा भन्ने जुन पाठ रहेको छ त्यसको समराई भिडियो ल्याएर आएको छु। आज म मेरो परिचय दिनुपर्दा म प्रतीक बहादुर कुँवर प्रस्तुता। सो आज मिति 2081 साल असोज 30 गतेका दिन तपाईको सामु भिडियो ल्याएर आएको छु। ढिलो नगरी भिडियोतर्फ लागौँ। विद्यालयको सभाकक्षामा जलस्रोत र ऊर्जाको विषयको वक्तृत्व कला प्रतियोगिता सुरु हुन लागेको छ। उक्त प्रतियोगितामा विद्यालयका विद्यार्थीहरूले भाग लिएका छन्। कार्यक्रमको अध्यक्षता विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चको एकापट्टि 3 जना शिक्षकहरू निर्णायकको भूमिका बस्नुमा भएको छ। अर्कापट्टि प्रतियोगी विद्यार्थीहरू बस्नुभएको छ। एकजना शिक्षक यस समय तालिका समयपालकको भूमिकामा हुनुपर्छ। कार्यक्रम कक्षा 11 मा अध्यान्तर एकजना विद्यार्थीले सञ्चालन गर्नुभएको छ। कार्यक्रम सञ्चालन प्रतियोगितामा नियमहरू प्रष्ट पार्दै पहिलो प्रतियोगी मिना आर्यललाई मञ्चमा निम्त्याउनुहुन्छ। मिना आर्यल भन्नुहुन्छ, आदरणीय सभाध्यक्ष, निर्णायक मण्डल, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, श्रद्धेय गुरुवर्ग, प्रतियोगीहरू, साथीहरू तथा अन्य उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, जलस्रोत र ऊर्जा विषय यस वक्तृत्व कला प्रतियोगितामा म मिना आर्यल आफ्ना भनाइ राख्दैछु। आदरणीय महानुभावहरू, हामी सबैलाई थाहा छ नेपाल प्राकृतिक सम्पदाका दृष्टिले संसारकै धनी देश हो। जलस्रोतका दृष्टिले यो देश एसियाको सबैभन्दा सम्पन्न देश पनि मानिन्छ। सिङ्गो विश्वमा हाम्रो देश जलस्रोत ब्राजिल पछिको दोस्रो धनी राष्ट्र हो। हिमाल, समुद्र, नदीनाला, झरना, छहरा, तालतलैया आफै पानी निस्कने मूलहरू, इनार, ट्युबवेल तथा वर्षातलाई जलस्रोत मानिन्छ। यस्ता जलस्रोतहरूमध्ये समुद्र बाहेक सबै स्रोतहरू हाम्रो देशमा उपलब्ध छन्। त्यसैले हाम्रो देशको द्रुत विकास गर्ने हो भने जलस्रोतको समुचित दोहन गर्न सक्नुपर्छ। नेपालमा जलस्रोतको अत्याधिक उपयोग जलविद्युतीकरणमा गर्न सके कुरा विभिन्न सर्वेक्षणहरूले देखाएको हामी सबैलाई थाहा छ। बाह्रै महिना परिरहने हिउँ, निरन्तर बगिरहने अथाह जलाशय र भिरालो भौगोलिक बनोटको सहमिलनबाट 83,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्ने सामर्थ्य नेपाली जलस्रोतमा सुरक्षित छ। विक्रम सम्वत 1968मा फर्पिङमा चन्द्रयोजित नामक 500 किलोवाटको जलविद्युत आयोजनाबाट सुरु भएको विद्युतीकरणको अभियान हाल करिब 1500 मेगावाट उत्पादन हुने क्रममा छ। कालीगण्डकी यस जलविद्युत आयोजना जस्तो 144 मेगावाट क्षमताको विशाल आयोजना सञ्चालनमा छ। यस्ता आयोजनाहरू मार्फत हाम्रो जलस्रोतको सम्पूर्ण क्षमताको 50% मात्रै विद्युत उत्पादन गर्न सक्यो भने यस देशको आर्थिक उन्नति हुने बेर लाग्दैन। भर्खरैसम्म लोडसेडिङ र विभिन्न किसिमको ऊर्जा सङ्कट बेहोरिरहेको हाम्रो देशलाई त्यसबाट मुक्त गर्न सक्ने सामर्थ्य केवल जलस्रोत सम्बद्ध विद्युतीकरणले मात्र गर्न सक्छ। त्यसैले हाम्रो देशको उज्यालो भविष्य देख्न चाहने जुनसुकै निकायले जलविद्युत आयोजना निर्माण गर्न, सञ्चालन र विस्तारमा ध्यान दिनु जरुरी छ। यसका लागि आवश्यक नीति नियमहरू तयार पार्नु र आवश्यक परे फेरबदल गर्न जरुरी छ। जलविद्युतमा लगानी गर्ने वातावरण बनाउनुपर्छ। जलविद्युतसँग सम्बद्ध उद्योग कल कारखानाहरू खोल्ने वातावरण बनाउन जरुरी छ। घरायसी रूपमै पनि जलविद्युतको खपत बढाउन हौस्याउने नीति अख्तियार गर्नुपर्छ। अझ बढी हाम्रो देशमा उत्पादित जलविद्युत विदेशसम्म पुर्याउने बेच्ने वातावरण तयार गर्नुपर्छ। जलस्रोतको परम्परागत उपयोग सिँचाइमा सम्बन्ध छ। नेपाली जलस्रोत नेपाली भूमिसँग मात्र होइन, छिमेकी मुलुकको भूमिका उर्वरासँग पनि गाँसिएको छ। नेपाली भूगोलभित्र 6000 जति नदीनालाहरू छन् र त्यसमध्ये 100भन्दा बढी नदीहरू बाह्रै महिना निरन्तर बगिरहन्छन्। यस्ता नदीनालाहरूबाट कुलो, पैनी वा नहर निर्माण गरेर खेतीयोग्य जमिन सिँचाइ सुविधा पुर्याइरहेको छ र तिनै जमिनमा उब्जने अन्न खाएर हामी बाँचिरहेका छौँ। यसरी भूमिको उर्वरा बढाउँदै राष्ट्रको कृषिजन्य उत्पादन बढाउन पनि हाम्रो जलस्रोतको उपयोग भइरहेको छ। यस्तो उपयोगलाई अझ आधुनिक र प्रविधि मैत्री बनाउँदै कृषि आत्मनिर्भर बनाउन अभियान हामी सफल हुने हो भने हामी विकासको फाट अझ बढी फराकिलो हुने शङ्का छैन। श्रद्धेय श्रोतागण, नेपाली जलस्रोतको उपयोग पर्यटन र मनोरञ्जनका लागि क्षेत्रमा पनि गर्न सकिन्छ। हामीसँग संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको तिलिचो ताल र सुन्दर प्राकृतिक वातावरण भएका हिमताल तथा अन्य ताल तलैयाहरू छन्। त्यस्ता ताल तलैयाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरी वर्षेनी लाखौँ पर्यटक भित्र्याउन सकिन्छ। फेवा ताल, बेगनास ताल, बुलबुल लगायतका ताल तलैयाहरूको प्रचार प्रसार र तिनको सौन्दर्यलाई खलल नपुर्याउने गरी विस्तार गरिएका नौका विहार आदिको सुविधाले नेपालको पर्यटनलाई दरिलो बनाउँछ। तीव्र गतिमा बग्ने नेपाली नदीमा ऱ्याफ्टिङको विस्तारले साहसिक पर्यटनमा विदेशीहरूलाई निम्तो दिइरहेको छ। यसका साथै विभिन्न ठाउँमा स्विमिङ पुल, पानी समृद्ध खेलहरू खेल्ने ठाउँमा विकास गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटनको विस्तारसँगै र नेपाली अर्थतन्त्रको चलायमान हुन्छ र देशोन्नतिका सिँढीहरू थपिन्छन्। जनाउ घन्टी बज्छ। अन्त्यमा नेपालको जलस्रोत देशको समृद्धको आधार हो। यसको सदुपयोग गर्न सके हाम्रो अर्थतन्त्र बलियो बन्छ। आज हाम्रो देश ऊर्जा सङ्कट बेहोरिरहेको छ। यस्तो ऊर्जा सङ्कटले हाम्रो दैनिक गतिविधिहरू प्रभावित हुन्छ। पेट्रोलियम ऊर्जा खरिदका लागि दैनिक करोडौँ रुपियाँ खर्च हुन्छ। विश्व बजारमा दिन प्रतिदिन बढिरहेको पेट्रोलियम पदार्थको भावका कारण हाम्रो देशको अर्थतन्त्र थाम्नै नसक्ने अवस्थामा आउन सक्छ। बजाउ घन्टी बज्छ। यस्तो महासङ्कटबाट हामीलाई सेतो सुनका रूपमा परिभाषित हाम्रै जलस्रोतको सही सदुपयोग मात्र मुक्ति दिन सक्छ। यसका अतिरिक्त सिँचाइ, सरसफाइ र स्वस्थ पिउने पानीको आधार पनि जलस्रोत नै हो। यसैले नेपालको विकासमा जलस्रोतको सर्वोपरि महत्त्व छ भन्दैमा मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद। कार्यक्रम सञ्चालकले अर्को प्रतियोगी राजन सार्कीलाई आफ्नो वक्तृत्वका लागि मञ्चमा निम्त्याउँछ। राजन सार्की भन्छ, आदरणीय सभाध्यक्ष महोदय, गुरुवर्ग तथा गुरुआमाहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू, उपस्थित सम्पूर्ण मेरा साथीहरू, आज आयोजित यस वक्तित्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा गौरवको अनुभूति गर्दै आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आजको वक्तित्व कलाको विषय रहेको छ जलस्रोत र ऊर्जा। उपस्थित महानुभावहरू, हाम्रो देश सुन्दर पृथ्वीको अलौकिक आनन्दमा उपहार प्रकृतिको छनौट छटासँगै हाँसिरहेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा मुस्कुराउँदै विराजमान छ। अपार जलस्रोतले सम्पन्न राष्ट्र नेपालमा सम्भावनाका चुनौतीहरू हिमाल झैँ अटल छन्, उच्च छन्। प्रकृतिको काखमा कोशी, रोसी, दुधकोशी, तामाकोशी, सुनकोशी सपनाहरू विश्वलाई झलमल्ल पार्न सक्ने कञ्चन जलप्रवाह हाम्रो इच्छाशक्तिलाई कुरेर बसिरहेको छ। गण्डकीको गहना, कर्णालीको कर्मयोग, मेचीको महानता, कालीको मौनता, तिलिचो, गोक्यो र राराको उच्चता, फेवाको फैलावट, बेगनासको शालीनता, तमरको तमसा हाम्रा जलस्रोतका उपग्रह भण्डार हुन्। यिनीहरूको सही सदुपयोग गरी हाम्रो धरती हराभरा बन्न सक्छ, पोषणयुक्त अमृत प्राप्त हुन्छ। जलस्रोतबाट बिजुली निकालेर धरती झलमल्ल पार्न उद्योग कल कारखानामा खोल्न सकिन्छ। विद्युत निर्यात गरेर आय आर्जन गर्न सकिन्छ। नेपालकै भूधरातलमा रहेको जीवनदायी नदीहरूबाट उत्पादित जलविद्युत ऊर्जाको उपभोगबाट पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गरी देशको व्यापार घाटा रोक्न सकिन्छ। आजको डिजिटल प्रविधियुक्त विश्वमा देखा परेका ऊर्जा सङ्कट हटाएर विश्व बजारमा नवीकरणीय जल ऊर्जा बिक्री गरेर प्रशस्त आय आर्जन, रोजगारी तथा सम्पन्नताका ढोकाहरू खोल्न सकिन्छ। जलका विभिन्न स्वरूपहरू हुन्छ। पग्लने, अग्लने र उड्ने सक्ने क्षमता पनि पानीमा हुन्छ। हिउँ पग्लिएर नदी बन्छ, नदीको पानी बाफ बन्छ र हिमालका थाप्लामा हिउँ जम्छ। ठोस तरल ग्यास मात्र होइन, पानीमा आगो उकल्ने ऊर्जा हुन्छ। विद्युत पानीबाटै निकालिन्छ। यस्ता महत्त्वपूर्ण चमत्कारी पानीको सदुपयोग गरेर बन्दछ सुखी जिन्दगी। दुरुपयोग भए दुःखमै बित्छ जिन्दगी। ठोस तरल ग्यास, राप ताप, त्यससँगै ऊर्जाले विश्वमा अब विकासका सारा स्वरूपहरूलाई चुनौती दिइरहेको छ। उपस्थित महानुभावहरू, आज हामी आफैसँगको बिना नचिनेर भौतारिरहेको कस्तुरी झैँ भएका छौँ। जलस्रोतमा धनी राष्ट्र भए पनि दिगो पूर्वाधार विकासको आयोजनाको अभावले गर्दा हाम्रो स्रोत र साधन भए पनि अँध्यारोमा बस्न बाध्य छौँ। उर्वर भूमि भएर पनि सिँचाइका आधुनिक प्रविधि अपनाउन नसक्दा जग्गा बाँझै छन्, जनता भोकुकै छन्, युवा शक्ति विदेशिने बाध्य छन्। विकास निर्माणले विश्वलाई चकित पार्ने छिमेकीलाई ठुलो ठुलो हेरेर घाँस बाँसकै समस्या पोरिलिन बाध्य छ हाम्रो समाज। यो अवस्थालाई बदलेर विश्व प्रतिस्पर्धामा होमिन सक्ने बनाउन क्षमता जलस्रोतको मात्र छ। हामी अमृत समान हिमालको कञ्चन पानी बेलायत बेचेर विश्वका मानिसको तिर्खा मिटाउन सक्छौँ। कर्णालीमा जलविहार, कोशी र तामाकोशीमा सिँचाइको उचित व्यवस्थापन गरेर धरती उर्वर बनाउन सक्छौँ। आज सुनदेखि लसुनसम्म, चामलदेखि प्याजसम्म अर्को देशबाट किनेर खाने हाम्रो स्वाभिमान स्वभावमा परिवर्तन यो मुख आधार बन्न सक्छ। परिश्रम र पसिनालाई विवेकमा परिवर्तन गरेर विकासको उपहार बन्न सक्छ। यहाँका उर्वर भूमिमा सिँचाइको व्यवस्थापन गरेर यहाँ उत्पादित अर्गानिक फलफुल खाद्यान्न विश्व बजारमा बेच्नुपर्छ। युवाको पसिना स्वदेशमै पोख्नुपर्छ। यहाँको माटो, यहाँको पाटो, यहाँको बाटो सुन्दर छ, पवित्र छ, अनमोल छ। मात्र यसलाई सजाउने, सिगार्ने, सदुपयोग गर्ने सिप, प्रविधि, कला र जागिर हामीलाई चलाइएको छ, चाहिएको छ। यो स्वच्छ हावापानीमा हुर्केको फलफुल, बगरमा फल्ने तरबुज, पहाडमा कागती, सुन्तला, स्याउ, नासपति लगायतका फलफुलको अझ बढी उत्पादन जलस्रोतको सही सदुपयोगबाट सम्भव छ। जनौ घन्टी बज्छ। हामीले आफ्ना घरका हजारौं सम्भावनाहरू लत्याएर मरुभूमिमा भेडा चराउन दौडिनुपर्ने बाध्यताबाट मुक्त दिलाउन जलस्रोतको उपयोगितालाई बढाउनुपर्छ। यदि जलस्रोतको सदुपयोग गर्न सके विश्वका बेरोजगारहरू यहाँका फाँटमा भेडा बाख्रा चौरी चराउन आउनेछन्। जल पर्यटन विहारका लागि पर्यटक आउनेछन्। त्यसैले उठौँ, जागौँ र जलस्रोतको सही सदुपयोग लागौँ। धरतीमा ऊर्जा थपौँ। आउनुहोस्, हातेमाले गरौँ, हयातुङमा पर्यटनको पुर्याउ, राराको रमिता विश्वलाई देखाउँ। कर्णालीको लम्बाइ, गण्डकीको गहिराईसँगै कोशीको विशालतालाई नेपाली जनतामा फैलाउँ। धन्यवाद। अन्य वक्ताहरूले पनि आफ्नो वक्तव्य राख्नुहुन्छ, निर्णायकहरूले निर्णय सुनाउनुहुन्छ र सभाध्यक्षको भूमिका रहनुभएका प्रधानाध्यापकले पुरस्कार वितरण गरिसकेपछि आफ्नो मन्तव्यसहित कार्यक्रम टुङ्ग्याउनुहुन्छ। यति भन्दै हाम्रो प्रतियोगिता जुन वक्तित्व कला प्रतियोगिता भएको थियो त्यसको अन्त्य भएको छ।